नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रम जनता हेल्थ प्रत्येक सोमबार यसै समयमा आउने गर्दछ। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका समसामयिक विषयमा विविध कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा नेपालमा मृगौला रोगी र यसको उपचार पद्धतिबारे छोटो रिपोर्ट सामग्री तयार पारेका छौँ। त्यसैगरी नेपालमा नयाँ नयाँ भनिएको कस्मेटिक उपचार पद्धतिको बारेमा पनि एक विज्ञसँगको कुराकानीलाई जोड्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो डायलासिसपछि दैनिक काम कारबाहीमा फर्किनु भएको छ। 2 महिना अघि सिंगापुरमा प्लाज्मा फेरेसिस गरेर फर्किनुभएका प्रधानमन्त्री ओलीको शरीरमा एन्टिबडीको मात्रा फेरि देखा परेपछि ओलीको कार्तिक 13 र 14 गते दुई पटक हेमोडायलासिस गरिएको थियो। त्यसपछिका दिनहरूमा प्रधानमन्त्री मन्त्री परिषद र पार्टी सचिवालयको नियमित बैठकमा व्यस्त हुनुहुन्छ। ओलीको अगाडिको उपचारका लागि कुन पद्धति अपनाउने भन्ने बारे विशेषज्ञहरूको टोलीले निक्योल गरिसकेको छैन। सरकारले कार्तिक 1 गतेदेखि विशेष कार्यक्रम गरी स्यानिटरी प्याड वितरणको शुभारम्भ गरेको छ। गत भदौ 29 गते बसेको मन्त्री परिषदको बैठकले छात्रालाई निशुल्क प्याड उपलब्ध गराउने निर्णय गरेको थियो। निर्णय कार्यान्वयनका लागि देशभरका स्थानीय तहलाई सरकारको नीति तथा कार्यक्रम अनुसार सबै सामुदायिक विद्यालयका छात्रालाई प्याड निशुल्क बाँड्ने व्यवस्था मिलाउन 2 महिना अघि निर्देशन दिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र जारी गर्दै सबै सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई प्याड निशुल्क उपलब्ध गराउने सरकारको निर्णय कार्यान्वयन गराउन निर्देशन दिएको हो। त्यस्तै स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई प्याड वितरण गर्नेछ। प्याड आवश्यक पर्ने छात्राको लागत राख्ने, वितरण गर्ने, प्रयोग भएका प्याडको उचित तरिकाले विसर्जनको व्यवस्था मिलाउने जिम्मा स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइलाई जिम्मेवारी दिइएको हो। प्याडको गुणस्तर तथा मापदण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गर्ने र त्यसको लागि बजेट व्यवस्थापन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले साझा कोष स्थापना गर्ने बताइएको छ। तोकिएभन्दा बढी असुलिएको रकम मेडिकल कलेजहरूले फिर्ता नदिएको भन्दै त्रिभुवन शिक्षण अस्पतालका विद्यार्थीहरू आन्दोलित भएका छन्। अधिकांश माग सम्बोधन भए पनि अतिरिक्त शुल्कका विषयमा निर्णय हुन नसकेपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। आन्दोलनकारीले विभिन्न मेडिकल कलेजका विद्यार्थीहरूलाई चर्को शुल्क असुलेको र फर्म नभरेको अवस्थामा डिनको कार्यालयले परीक्षा लिन खोजेको भन्दै तालाबन्दीको चेतावनी दिएका थिए। मेडिकल कलेजहरूले प्रति विद्यार्थी 10 देखि 15 लाख रुपियाँसम्म बढी लिएको पाइएपछि सरकारले तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सरकारले 2072 सालमा मेडिकल शिक्षाको शुल्क तोकिए अनुसार काठमाडौँ उपत्यकाभित्र एमबीबीएस अध्ययनमा 38,50,000 र उपत्यका बाहिर 42,50,000 शुल्क लिन पाउने सीमा तोकेको थियो।
मृगौला रोग यतिखेर आम नेपालीको चासोको विषय बनेको छ। के छ नेपालमा मृगौला रोगीहरूको अवस्था? हामीले एउटा रिपोर्टमा समावेश गरेका छौँ, हेरौँ यो सामग्री।
हाम्रो शरीरमा मृगौला खराब भएको कुरा त्यति बेला मात्रै थाहा हुन्छ जब दुवै मृगौलामा समस्या पैदा हुन्छ। अस्वस्थ खानपान र जीवनशैली नै मृगौला खराब गर्ने कारण हुन्। त्यसबाहेक वंशाणुगत गुण, विषाक्त पदार्थको अधिक सेवन, पानीको अपर्याप्तता, असन्तुलित जीवनशैली, चिन्ता जस्ता आनीबानीले मृगौलामा असर गर्छ। नेपालमा करिब 30 लाख व्यक्ति मृगौलाको रोगी रहेको तथ्याङ्क छ। मृगौलामा हुने यस्तो समस्याको समाधान दुई प्रकारले हुन सक्छ: डायलिसिस र प्रत्यारोपण। डायलिसिस शरीरमा रहेको विकार पदार्थ बाहिर फ्याँक्ने एक प्रकारको यान्त्रिक उपचार प्रक्रिया हो। डायलिसिसले मात्र नहुने अवस्थामा मृगौला प्रत्यारोपण अन्तिम विकल्प रहन्छ। मृगौला प्रत्यारोपण एक शल्य प्रक्रिया हो। मृगौला प्रत्यारोपण गर्न नेपालको कानुनले सबैलाई छुट दिएको छैन। यो उपचारमा केही कानुनी र चिकित्सकीय प्रक्रिया छन्।
उक्त प्रक्रिया पार गरेपछि अर्का स्वस्थ व्यक्तिको मृगौला निकालेर प्रत्यारोपण गरिन्छ। मानव अङ्ग प्रत्यारोपण ऐन 2055लाई संशोधन गर्न बनेको ऐन 2072ले लिने र दिने व्यक्तिको किटा नै गरेको छ। पहिले मानव अङ्ग प्रत्यारोपण विश्वव्यापी साझा चिकित्सकीय प्रक्रियाको रूपमा स्थापित भएको छ। अहिले मानव अङ्ग प्रत्यारोपण विश्वव्यापी साझा चिकित्सा प्रक्रियाको रूपमा स्थापित भएको छ। यसले मानव अङ्गहरूको माग बढाएको छ। नेपाल जस्तो अल्पविकसित देशमा मृगौला बेचबिखन ठूलो समस्याको रूपमा देखिने हुँदा आफन्तले मात्र दिने नीति बनाएको चिकित्सक बताउँछन्। अङ्ग प्रत्यारोपण सम्बन्धी कानुन लामो र झन्झटिलो भएकाले अङ्ग लिने र दिने व्यक्ति मिलेर भारत लगायत तेस्रो मुलुकमा गई उपचार गर्नेहरूको संख्या ठूलो रहेको छ।
हामी कार्यक्रम जनता हेल्थमा छौँ। यतिखेर पालो भएको छ एक विज्ञसँगको कुराकानीको। आजको कार्यक्रममा हामी कस्मेटिक उपचार पद्धतिको बारेमा कुराकानी गर्दैछौँ डाक्टर स्मृति श्रेष्ठसँग। स्वागत छ डाक्टर यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद।
अब पछिल्लो समय कस्मेटिक उपचार पद्धति पनि हामीमा सुनिरहेकै एउटा टर्मिनोलोजी हो, तर धेरैलाई थाहा छैन यो के हो वास्तवमा कस्मेटिक उपचार पद्धति।
हजुर, कस्मेटिक उपचार भनेको अनुहार अथवा शरीरलाई हामीले बाहिरबाट उपचार गरेर आफूलाई मन नपरेको अथवा कुनै पनि किसिमले उमेरसँगै अथवा केही कारणले बिग्रिएको भागहरूलाई हामीले बनाउने उपचार हो। यसलाई चाहिँ उपचार भन्दा पनि एउटा ऐच्छिक आफूले इच्छा अनुसार गरिने लिइने एक किसिमको सेवा भनेर मान्नुपर्छ।
अब कस्तो कस्तो समस्यामा अथवा कस्तो कस्तो अवस्थामा चाहिँ यो खालको उपचार पद्धति प्रयोग हुन्छ?
हजुर, अब कस्मेटिक उपचार गर्ने चाहिँ भर्खरको मान्छेहरूमा छ भने यदि कुनै दागहरू छ, सानोको खतहरू छ, कुनै पनि किसिममा आफूलाई आफ्नो फिचर्स जुन भनिन्छ फेसियल फिचर्समा आफूलाई मन नपरेको कुनै पार्टलाई करेक्ट गर्न चाहिन्छ। एउटा हजुरलाई मैले इक्जाम्पल दिनु पर्दाखेरि कतिपय यङ केटीहरूको पनि आँखामा के भन्छ डार्क सर्कल्स हुने जसलाई कन्सर्न हुन्छ, उहाँहरूले फिलर्स भन्ने एउटा उपचार लगाउनुहुन्छ। आजकल धेरै आउनुहुन्छ भर्खरको केटीहरू पनि होइन। र कसैलाई चाहिँ अलि यङ केटीमै आफ्नो अनुहारको कुनै एउटा भाग मन नपरेमा अथवा नाक अलि छोटो हुने नेवारहरू र हाम्रो यो एसियन रेसमा चाहिँ नाक छोटो हुने केटीहरूले नाकमा फिलर लगाउने अथवा नाक अलिकति लामो बनाउने, सेप बनाउने, आँखा सानो हुने, आँखामा दुईवटा हाम्रो रेखा नहुनेहरूलाई ब्लेफरोप्लास्टी जो भनिन्छ, रेखा आँखामा रेखा बनाउने, डबल आइलिड सर्जरी भनिन्छ यसलाई, त्यस्तो बनाउने उपचारहरू यो सबै चाहिँ कस्मेटिक सर्जरीमै पर्छ।
अब यो त भयो ऐच्छिक भनौँ न सौन्दर्यको लागि गरिने कुराहरू भयो। यहाँ त एउटा भनौँ न एउटा हस्पिटलमा काम गर्दै हुनुहुन्छ लामो समयदेखि, त्यहाँ त रोगी बिरामीहरू आउनुहुन्छ, कस्तो खालको बिरामीहरू आउनुहुन्छ, कस्तो कस्तोलाई चाहिँ यो उपचार पद्धतिबाट उपचार गर्न सम्भव छ?
हाम्रो कस्मेटिक उपचार बाहेकका नै बिरामी बढी आउनुहुन्छ धुलिखेल अस्पतालमा। हाम्रो अस्पताल एक त सेवामूलक अस्पताल हो र हाम्रो अर्को सामुदायिक अस्पताल पनि हो। त्यही हिसाबले हाम्रोमा बिरामी आउँदाखेरि चाहिँ 70 देखि 80% बिरामी रोगकै बिरामी हुनुहुन्छ। र छाला रोगको, अब छाला रोग भनेको छाला शरीरको बाह्य अङ्ग भएको हुनाले हाम्रो सबभन्दा धेरै किसिमको रोगहरू छालामा नै हुन्छन्। र छालाको रोगलाई तपाईँले हेर्नुपर्दा टप 4 डिजिजेसमा पर्छ। स्किन डिजिजेस चाहिँ डिजिजहरूमध्ये नै सबभन्दा 4 कमन डिजिजेसमा पर्छ। त्यसैले छालाको रोगहरू जस्तै साधारण लुतो, दाँतदेखि लिएर तपाईँको सोरियासिस, कत्ले रोग, दीर्घरोगका बिरामीहरू, चिलाउने समस्या, एलर्जीको बिरामी, घामको एलर्जी, अब कहिलेकाहीँ औषधिको एलर्जी, यो विभिन्न किसिमका समस्याले चाहिँ हाम्रोमा बिरामी बढी आउनुहुन्छ।
डाक्टर, अब जस्तै पोलेको भयो, पछिल्लो समय त यो एसिड आक्रमणको घटना पनि एकदम धेरै बढिरहेको छन् होइन। यसमा चाहिँ अब सकिन्छ कि सकिँदैन, हुन्छ कि हुँदैन भन्ने हिसाबले धेरै विशेष गरी महिलाहरू चाहिँ त्यो अनुहारलाई ढाकेर बस्ने, त्यो उपचारसम्म पनि नपुग्ने या हुन्छ या हुँदैन भन्ने पनि हुन्छ। कसरी यसलाई भनौँ न, हामीले स्किन ट्रान्सप्लान्टको कुरा पनि सुनेको छौँ, के हुन्छ यसको थोरै भनिदिनुहोस् न।
हजुर, अब बर्न जुन भनिन्छ, बर्न भिक्टिम, उहाँहरूको उपचार चाहिँ 2-3 चरणमा हुन्छ। पहिलो चरणमा जब भर्खर बर्न भएको हुन्छ त्यतिखेर नै छालाको डक्टरलाई पनि देखाएमा हामीले त्यसले गर्दा हुन सक्ने, लामो समयमा हुन सक्ने, छाला सुक्दै जाने, स्कार बस्न सक्नेलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ। त्यसको लागि अहिले विभिन्न पद्धतिहरू छ। हजुरको हामीले पिआरपी थेरापी भन्ने हुन्छ, पिआरएफ प्लेटलेट रिच फाइब्रिन भन्ने हुन्छ, जसलाई चाहिँ हाम्रो जलेको भागमा लगेर राखिदियो भने त्यसले चाहिँ लामो अन्तरालमा त्यसलाई खत बस्न, कालो हुन दिँदैन। त्यो अनुसारको मेडिकल उपचारहरू भए। त्यसपछि गएर अहिले मैले भन्नुपर्दाखेरि चाहिँ बर्नको भिक्टिमहरूले चाहिँ आफ्नो उपचार नहोला, आफूलाई त्यो लेसले गर्दा खतले गर्दा अनुहार नराम्रो देखेर अरूले केही गर्लान् भनेर त्यो चाहिँ अहिले सोच्नुपर्ने अवस्था छैन। किनभने खत बसेकै छ भने पनि त्यसलाई हामीले लेजर पद्धति तथा अहिले अब मैले भर्खर सुरु गरेको, 2 वर्ष भयो मैले सुरु गरेको फ्याट ग्राफ्ट अथवा बोसो प्रत्यारोपण भन्ने पद्धतिले चाहिँ छाला गहिरिएर सुकेर गएको भागहरूमा पनि शरीरको विभिन्न भागबाट बोसो निकालेर राखेर त्यसलाई सम्म बनाउन सकिन्छ। सम्म बनाउने बोसोले गर्छ र स्किनको जुन टेक्स्चरल चेन्जेस हुन्छ, सुकेर जान्छ जुन छाला, त्यसलाई चाहिँ हामीले चाहिँ लेजरहरूले चाहिँ नर्मल बनाउन सकिन्छ।
अब कुनै पनि उपचार भन्ने बित्तिकै त्यहाँनिर आर्थिक कुराहरू पनि आउँछ। जुन कस्मेटिक उपचार पद्धति छ, यो चाहिँ आम नेपालीको लागि कतिको कस्ट फ्रेन्डली छ अथवा के छ, त्यो पनि कुरा गरौँ न।
हजुर, अब कस्मेटिक उपचार पनि विभिन्न किसिमका छन्। छालाको बाह्य उपचार मात्रै गर्ने कि भित्रसम्म जाने मांसपेशीलाई रिल्याक्स गर्ने उपचारहरू पनि गर्ने कि अपरेसनकै रूपमा जाने, त्यो अनुसारले त्यसको कस्ट चाहिँ महँगो नै छ। कस्मेटिक उपचार हामीले नर्मली कुरा गर्नुपर्दा नेपालमा मात्र भन्दा पनि संसारभरि नै एकदमै महँगो उपचारमा पर्छ र यसलाई इन्सुरेन्सले पनि कभर गर्दैन, कहीँ पनि हेल्थ इन्सुरेन्सले कभर गर्दैन, किनभने यो ऐच्छिक उपचार हो। यो बिरामी बाध्य भएर, बिरामी नै भएर अस्पताल जानुपर्ने उपचार होइन। यस कसैलाई त्यही कुराले जिज्ञासा हुन्छ भने कसैलाई हुँदैन। त्यही भएर यो नितान्त व्यक्तिगत उपचार पद्धति भएको हुनाले यो महँगो चाहिँ छ, यसलाई सस्तो म भन्दिनँ होइन, तर आफ्नो गच्छे हेरेर, आफ्नो इच्छा हेरेर त्यो अनुसारले मान्छेले गर्छ।
तर अहिले यहाँले भन्नुभयो दुईटा खालको छ, एउटा ऐच्छिक इन्टरनल र एक्सटर्नलको कुरा पनि गर्नुभयो, यसमा पनि थोरै भनिदिनुहोस् न, यो दुई प्रकारको उपचार पद्धति।
अब यो बाह्य उपचार मात्रै चाहिँ हामी डक्टरले पनि गर्न सक्छौँ, पार्लरबाट पनि गर्न सकिन्छ। अनुहार चम्किलो बनाउने, स्किनमा अहिले एकदम फेमस टर्म चाहिँ ग्लो होइन, ग्लो लिएर आउने, छालाको हजुरको डन्डीफोरदेखि लिएर कुनै पनि किसिमको दाग धब्बाहरू, पोतोहरू जाने उपचारहरू चाहिँ साधारण उपचार बाह्य उपचारमा पर्छन्। यी बाहेक अब हामी उमेरसँगै गएर छाला सुक्दै जान्छ, हाम्रो अनुहारको छाला मात्रै नभइकन त्यसको मुनिको बोसोको तह र त्यस मुनिको मांसपेशी र हुँदा हुँदा हाम्रो बोनको सतहहरू पनि सानो हुँदै जान्छ उमेरसँगै। त्यसले गर्दाखेरि ती लेभलहरूमा हामी जब उपचार पद्धतिमा जान्छौँ, हजुरलाई भन्नुपर्दाखेरि मांसपेशी रिल्याक्स गर्ने उपचार बोटक्स, तिनीहरू चाहिँ इन्भेजिभ आन्तरिक उपचारमा पर्यो। त्योभन्दा मुनिको उपचार बोसो प्रत्यारोपण, यो त सर्जरीमै पर्यो। त्यो बाहेक अरू उपचारहरू गर्नुपर्दा हामीले भित्रभित्र हाल्ने उपचारहरू पनि हुन्छ, जसरी फिलर्स भनिन्छ। र अब अनुहार हामी सुक्दै गएपछि यसलाई तन्काइन्छ कि जो उमेरसँगै लत्रिँदै जान्छ नि त छाला त, ग्राभिटीको असरले पनि र छालाको भित्रको तत्त्वहरू कम भएर पनि लत्रिँदै जाँदाखेरि गर्ने उपचारहरू चाहिँ हामीले थ्रेड्स भनिन्छ। अहिले धेरैले सुन्नुभएको छैन होला, लिटरली यो धागो नै हो, यो मेडिकल धागोहरू हुन्छ। त्यो थ्रेड्सले हामीले अनुहार यसरी टाइट बनाउने, घाँटी टाइट गराउने, इभन कहीँ पनि शरीरमा हातहरू लुज भएको छ भने त्योहरू टाइट गराउने पनि गरिन्छ। सो यो हेरिकन बाहिर गर्ने कि भित्र गर्ने, त्यो हिसाबले बाह्य उपचार अथवा आन्तरिक उपचारमा हामी यसलाई डिभाइड गर्न सक्छौँ।
जस्तै यहाँले भन्नुभयो विभिन्न प्रविधिहरू प्रयोग गर्छौँ हामीले, धागो एउटा भन्नुभयो होइन, त्यस्तै विभिन्न प्रविधि प्रयोग गर्छौँ। यसको साइड इफेक्टको पनि अलिकति कुरा गरौँ, पछि हुँदै गएपछि यो यसको साइड इफेक्ट कतिको हुन्छ?
हजुर, अब कस्मेटिक उपचारको साइड इफेक्ट भन्ने कुरा चाहिँ एउटा चाहिँ पेसेन्ट कस्तो छ, बिरामीमा त्यस गर्न हुने नहुने कस्तो छ। अब हजुरलाई इक्जाम्पल दिनु पर्दाखेरि अब बोटक्स अथवा कुनै पनि सुईले गर्ने उपचारहरू रगत पातलो हुने मान्छेमा गर्न मिल्दैन होइन। रगत पातलो हुने औषधि खाने मुटु रोगको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूमा अरूभन्दा अलिक केयरफुली गर्नु पर्यो, त्यो अनुसारले त्यसको साइड इफेक्ट हुनसक्छ। त्यो बाहेक बाँकी साइड इफेक्ट भनेको नितान्त तपाईँको गर्ने व्यक्तिको दक्षतामा डिपेन्ड गर्छ, भनेको डर्माटोलोजिस्टको एक्सपर्टिज र उहाँको कति लामो समयको ट्रेनिङ छ त्यसमा नै भर पर्छ। यो भनेको चाहिँ हामीले कस्मेटिक छालासँग निहित कस्मेटिक उपचारहरूमा चाहिँ ठुलो साइड इफेक्ट्सको खासै गुन्जाइस हुँदैन।
होइन, पछि गएपछि यस्तो हुन्छ अहिलेदेखि नगरौँ, इभन हामी एउटा फेसियल गर्ने कुरामा पनि त्यो त्यति सोध्छौँ होइन, त्यो भएर पछि गएर यस्तो हुने हो कि उसो हुने हो कि छाला बिग्रिने हो कि भइरहेको छाला भन्दा पनि अझ नराम्रो हुने हो कि भन्ने खालको चाहिँ एक खालको अन्यलता आम मानिसमा हुन्छ। त्यो भएर मैले यो क्वेसन गरेँ।
हजुरले भन्नुभयो एकदम ठिक हो। धेरै जसो बिरामीले नै सोध्ने क्वेसन हो यो कि पछि मलाई केही त हुँदैन भनेर, भित्र केही समस्या हुन्छ कि, रोग निम्त्याउँछ कि, छाला बिग्रिन्छ कि भन्ने एउटा मान्छेमा इन्क्वायरी हुन्छ। तर युजुअली कस्मेटिक ट्रिटमेन्टहरूले ट्रिटमेन्ट गरेको अवधिभरलाई छाला राम्रो गर्ने हो। त्यसले अवधि सकिएपछि उसले जसरी हामीले अब आज मासु खायौँ भोलि अब त्यो त पचेर जान्छ नि, त्यस्तो नै हो। त्यसले आफ्नो ट्रिटमेन्ट दौरान सकिएपछि पछि त्यसले नेगेटिभ असर गर्ने, लामो समय बस्ने भन्ने चाहिँ हुँदैन।
र एकचोटि यसरी ट्रिटमेन्ट गरिसकेको व्यक्तिलाई खानपान अथवा अरू कुराहरूमा ध्यान दिनुपर्ने अथवा दीर्घकालीन भनौँ न त्यो खालको औषधिहरू सेवन गर्नु त्यस्तो पनि केही हुन्छ?
त्यस्तो चाहिँ हुँदैन हजुर, त्यस्तो हुँदैन। खास यो एकदमै धेरैजनाले त्यस्तो भन्नुहुन्छ होइन, हामीलाई सोध्नु नै हुन्छ। तर युजली मैले अघि जसरी इक्जाम्पल दिएँ, हामी कुनै औषधि खायौँ, त्यो औषधि आज बस्छ शरीरमा, भोलि हुँदैन नि त, ठ्याक्कै त्यस्तै नै हो। यसको लामो नराम्रो दीर्घकालीन साइड इफेक्ट, यसले भोलि स्वास्थ्यलाई असर गर्ने भन्ने चाहिँ हुँदैन।
अब अघि यहाँले कुरा गर्नुभयो एक्सटर्नल र इन्टरनलको पनि कुरा गऱ्यौँ हामीले। एक्सटर्नल चाहिँ सामान्य एउटा भनौँ न सौन्दर्य उसमा गृहमा पनि गर्न सकिन्छ, ब्युटी पार्लरहरूमा गर्न सकिन्छ भनेर। तर हामीले पछिल्लो समय देख्दाखेरि चाहिँ विज्ञापनहरूमा हेर्दाखेरि यहाँ कस्मेटिक ट्रिटमेन्टद्वारा यस्तो उपचार गरिन्छ, उस्तो गरिन्छ, स्तनको आकार मिलाइन्छ, नाक मिलाइन्छ, यो देखिन्छ। यिनीहरू कतिको वैज्ञानिक देख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ? यहाँ एउटा डक्टर हुनुहुन्छ।
हजुर, हामीले अहिले एउटा सानो केस, अब अघि मैले भने जस्तै एउटा सानो केस पनि भएको थियो। जसरी एकजना एउटा एकदमै राम्रो पार्लरमा चाहिँ एकजना गृहिणीले गएर, जसलाई दुबी थियो, उहाँ पहिलेदेखि दुबीको बिरामी, दुबीको शिकार बिरामीले गएर एकजना गृहिणीले आँखाको आँखीभौँ मिलाउने, माइक्रोब्लेडिङ भनिन्छ यसलाई, आँखाको आँखीभौँ मिलाउने एउटा सानो माइनर शल्यक्रियामा गर्छ यो माइनर शल्यक्रिया गर्नुभयो। तर त्यो ब्युटिसियन उहाँलाई थाहा भएन कि त्यो दुबी चाहिँ मा चाहिँ जहाँ कुनै पनि चिजले घोचेमा, इभन सियो नै घोचेमा पनि घोचेको ठाउँमा आउन सक्ने व्यथा हो र उहाँको पुरै आँखा, यो होल आँखाको आँखी भौ नै दुबीले पीडित भयो, त्यहाँ पुरै पछि सेतो दुबी आइदियो। त्यसैले कस्मेटिक उपचार, इन्भेजिभ उपचार, रगतै निक्लिने खालको उपचारहरू चाहिँ सकेसम्म पार्लरमा नगर्नु नै भन्छु मैले।
तर हामीले देख्दा चाहिँ वैकल्पिक उपचारको माध्यमबाट यति सस्तो मूल्यमा यो गरिन्छ, त्यो गरिन्छ भनेर देखिरहेको हुन्छ नि, कतिको निहाल्नु भएको छ यहाँले अथवा त्यसको लागि कतिको भनौँ न गभर्मेन्टसँग यस्तो भइरहेछ त्यो भने हामी डर्मेटोलोजिस्टहरूको के काम त भन्ने खालको एउटा औचित्यको प्रश्न पनि आउँछ होइन? के गर्नु भएको छ यहाँको सोसाइटी होला होइन त्यस्तोबाट?
अब यो हाम्रो कहीँ गएर मात्रै बिगार भन्दा नि धेरै जसो चाहिँ अनलाइन सपिङ र फार्मेसीमा आफै गएर औषधि लिँदाखेरि चाहिँ एकदम धेरै हाम्रोमा व्यापक चाहिँ पोतोको बिरामीहरूले चाहिँ स्टिरोइड भन्ने एउटा क्रिम थाहा नपाएर लगाइदिनुहुन्छ। त्यो क्रिम लगाएपछि जिन्दगीभर नै त्यो छाला रातो हुने, इरिटेबल हुने, सेन्सिटिभ हुने, पुरै बिबिराहरू आउने, पोल्ने, पातलो हुने, त्यहाँ रगतको नलीहरू देखिने, त्यो विभिन्न समस्या हुन्छ। यसलाई स्टिरोइड इन्ड्युस्ड डर्माटाइटिस पनि भनिन्छ। यसको लागि चाहिँ हाम्रो जुन डर्माटोलोजी सोसाइटी छ, हाम्रो सोसाइटीले हरेक वर्ष एउटा हाम्रो सोसाइटीको दिन हुन्छ, त्यो दिनमा चाहिँ हामीले र्याली गरेर, हामीले विज्ञप्तिहरू निकालेर पत्रिकामा पनि आएको छ यो कुरा चाहिँ। हामीले आफ्नो सक्दोबाट यो रिलेटेड अवेरनेसहरू जेनेरेट गर्न ट्राई चाहिँ गरेको छौँ। यो ट्रेन्ड चाहिँ नेपालभन्दा नि डेभलप कन्ट्रिजबाट नै आएको हो कि तपाईँले अहिले हेर्नुपर्दा बाहिर चाहिँ कस्तो छ भने एकजना डक्टरलाई भेट्नलाई एकदमै महँगो छ। तपाईँ पहिला जिपीलाई नभेटिकन डर्माटोलोजिस्ट त भेट्नै सक्दैन। हाम्रो साधारण नेपालीहरू बाहिर बस्ने जो हुनुहुन्छ उहाँहरू धेरै जसो चाहिँ देखाउनु पऱ्यो भने यहाँ नै आउनुहुन्छ, यहाँ नै कुर्नुहुन्छ। बाहिर डक्टर अलिकति एक्सेसिबल हुनुहुन्न, अलिक गाह्रो छ डक्टरलाई भेट्न, महँगो पनि छ, हेल्थ केयर सिस्टमले उहाँलाई इन्सुरेन्स प्रोभाइड गर्दैन। त्यो हिसाबले, त्यो कारणले गर्दाखेरि चाहिँ नर्सेसहरूले गर्ने, ब्युटिसियन्सले गर्ने पद्धति र एउटा ट्रेन्ड चाहिँ बाहिर सुरु भएको हो। तर यहाँ त्यस्तो छैन, यहाँ डक्टर्सहरू एक्सेसिबल पनि हुनुहुन्छ, हाम्रो फिजहरू त्यस्तो महँगो पनि छैन र गभर्मेन्टले एउटा फी नै तोकिदिएको छ। त्यही भएर डक्टरलाई भेट्न गाह्रो नभए तापनि बाहिरको ट्रेन्ड फलो गरेर अहिले चाहिँ त्यसरी ब्युटी पार्लर्सहरूमा माइक्रोब्लेडिङहरू हुने र विभिन्न इन्भेजिभ प्रक्रियाहरू हुने भएको छ, जुन चाहिँ मलाई चाहिँ सेफ चाहिँ लाग्दैन। As a doctor I don't find it safe at all.
भनेपछि विज्ञापन देखेको आधारमा, भनेको आधारमा पछि लाग्नु भएन।
भएन, हजुर।
पक्कै पनि। अब यी सबै उपचार पद्धतिहरूभन्दा अगाडि त हामीले आफ्नो छालाको स्याहार गर्नु नै बच्ने उपाय भनौँ न, छाला ड्यामेज हुनुबाट बच्ने उपाय हो। जाडो महिना पनि आउँदैछ, अलिकति कुरा गरौँ न हामी कसरी छालाको स्याहार गर्ने।
स्किन केयर चाहिँ हजुरको सिजनल एकदम भेरिएसन हुन्छ। हजुरको कुन सिजनमा के खालको क्रिम लगाउने र कुन सिजनमा स्किनलाई कसरी केयर गर्ने भन्ने एकदमै फरक हुन्छ। गर्मीमा, हाम्रो गर्मीमा काठमाडौँमा चाहिँ युभी इन्डेक्स भन्ने एउटा छ, जुन हामीले नेटमा हेऱ्यौँ भने भेट्छौँ पनि दिँदैन। युभी इन्डेक्स भनेको घामको प्रगाढ किरणहरूको कति इन्टेन्सिटी छ भन्ने कुरा नेटमा हेर्न मिल्छ कि डेली आउँछ त्यो। त्यो चाहिँ काठमाडौँमा एकदमै बढी छ। युभी इन्डेक्स एकदमै हाई भएको जोन हो काठमाडौँ। हाम्रो पुरै यो हिल्सले कभर गरेको भएको हुनाले पनि जति घामको किरण आउँछ त्यो पनि तल नै बस्छ र जति यो हाम्रो प्रदूषणका धुलो धुवाका जुन विकिरणहरू र केमिकल्स छन् त्यो पनि बाहिर जान पाउँदैन। त्यसले गर्दाखेरि गर्मीमा चाहिँ एकदमै यसको छालामा त्यसले गर्दा हुने नकारात्मक असरहरू एकदमै बढी हुन्छ, जसले गर्दा हामीलाई डन्डीफोर आउन सक्छ, पोतो आउन सक्छ। यी सबै हिसाबले हेर्ने हो हो भने गर्मीमा हामीले सनस्क्रिनलाई एकदमै इम्पोर्टेन्स दिनुपर्छ। जाडोमा नदिनुपर्ने होइन, तर गर्मीमा त्यसले गर्दा हुने साइड इफेक्ट एकदम बढी भएको हुनाले गर्मीमा चाहिँ सनस्क्रिन नै मेन भन्छु म। सनस्क्रिन, सनस्क्रिन एन्ड सनस्क्रिन नै भनिन्छ होइन। त्यसलाई हामीले दिनको 3 पटक पुरै अनुहारभरि पुग्ने गरी आफ्नो अनुहारको टाइप हेरेर लोसन लाउने कि क्रिम लाउने कि जेल लाउने, अनुहारको टाइप हेरेर गर्मीमा लगाउनुपर्छ। त्यो बाहेक क्लेन्जिङ गर्नु एकदम जरुरी छ, अनुहारलाई सफा राख्नु जरुरी छ। क्लेन्जर्स प्रयोग गर्दाखेरि चाहिँ हामीले जेन्टल क्लेन्जर्स भन्छौँ होइन। यो चाहिँ इभन युरोपियन जर्नल्सहरूले समेत यसको बारेमा गाइडलाइनहरू निकालेको हुन्छ। जेन्टल क्लेन्जर्स जसले छालाको नेचुरल ओइल फाल्दैन, हाम्रो छालामा नेचुरल ओइल्स हुन्छ, त्यो ओइल चाहिँ नफाल्ने तर डन्डीफोर नल्याउने र ड्राई पनि नगर्ने किसिमका जेन्टल क्लेन्जर्स प्रयोग गर्नु पर्यो। साबुन प्रयोग गर्नु भएन। सिन्डेट बार्स भनिन्छ जसले अगेन स्किनको पिएच चेन्ज गर्दैन, त्यस्तो सिन्डेट बारहरू प्रयोग गर्नु पर्यो। त्यो बाहेक राति अघि मैले भनेको प्रदूषणको असरबाट बच्ने एउटा एकदम राम्रो उपाय भनेको त्यसले बाहिर स्किनमा केही नदेखाए पनि रेगुलरली भिटामिन सीको प्रयोग चाहिँ गर्नुपर्छ स्किनमा, सेरमको प्रयोग होइन। भिटामिन सी सेरमहरू पहिला हाम्रो स्किनमै हुने भिटामिन सी चाहिँ प्रदूषणले गर्दा नाश गर्छ, जसले गर्दाखेरि नर्मली भिटामिन सी सेरम चाहिँ डेली बेसिसमा राति अझ ई पनि मिसिएको भए अझ राम्रो हुन्छ। भिटामिन ई र सीको सेरम राति लगाउने, दिउँसोमा सनस्क्रिन लगाउने, दिउँसो धुलोमा हिँडेर आएपछि अनिवार्य रूपले क्लेन्जर्सको प्रयोग गर्ने र एकदम ड्राई स्किन छ भने रातिमा राम्रो किसिमको मोइस्चराइजर, हाइड्रेटिङ मोइस्चराइजर्सहरू पनि प्रयोग गर्ने।
अनि डाक्टर, यो सिजनल डिजिजहरू भनेर बुझ्छु मैले, हामीले बुझ्दाखेरि चाहिँ होइन, जस्तै प्रेग्नेन्सीमा पोतो आउने हुन्छ होइन, कसैको चाहिँ सुत्केरीमा पोतो आउने हुन्छ, महिला दिदीबहिनीहरू धेरै डराउनुहुन्छ होइन, यो चाहिँ कस्तो हो, यसमा पनि थोरै कुरा गरिदिनुहोस् न।
प्रेग्नेन्सी र अब हजुरको सुत्केरी अवस्थामा पोतो त आउँछ नै, किनभने हाम्रो हर्मोनल चेन्जेस हुन्छ, हाम्रो शरीर नै अर्कै शरीर जस्तै बनेको हुन्छ, त्यसमा इस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने रसायनहरू एकदम धेरै मात्रामा भएको हुनाले ती रसायनहरूको इफेक्टले गर्दाखेरि हाम्रो पोतो आउँछ प्रेग्नेन्सीमा। र प्रेग्नेन्सी पछि सुत्केरी अवस्थामा पनि यो रसायनहरू नै इम्ब्यालेन्स हुँदै जान्छ, स्वाट्टै घट्छ होइन, र अर्को एउटा रसायनले ओभरटेक गर्छ ब्रेस्ट फिड गर्नको लागि। यो सबै आन्तरिक हर्मोनल, म त हर्मोनल स्टर्म नै भन्छु होइन, pregnancy and lactation is a kind of hormonal storm। त्यतिखेर चाहिँ पोतो आउनु स्वाभाविक हो। त्यसमाथि हाम्रो नेपालमा जुन एउटा हाम्रो we have a trend कि हामी सुत्केरीमा मजाले घाममा बस्छौँ, बच्चालाई तेल लगाइदिन्छौँ, आफू पनि घाममा बस्छौँ, एक हिसाबले त्यो राम्रो हो, तर त्यो गर्दाखेरि त्यो हाम्रो कल्चरले गर्दाखेरि चाहिँ पोतो झन् बढ्छ। र यो यस्तो अवस्था हो कि सुत्केरी र हाम्रो गर्भावस्थामा चाहिँ हामीले औषधि दिन पनि गाह्रो हुन्छ, बिरामीलाई खाने औषधि दिनु मिलेन, लाउने क्रिमहरू पनि जुन नर्मली प्रयोग हुने क्रिम छ त्यो क्रिमले पनि असर गर्छ। त्यही भएको हुनाले प्रेग्नेन्सी र सुत्केरी अवस्थामा चाहिँ तपाईँले पोतोबाट बच्ने हो भने एउटा घामबाट बच्ने आफ्नो लाइफस्टाइल गर्नु पर्यो, अर्को सनस्क्रिन्सहरू चाहिँ एकदमै नियमित रूपले लगाउनु पर्यो, छाताको प्रयोग गर्ने, अनि घामबाट बच्ने फिजिकल ब्लकर्सहरू जसरी क्याप लगाउनु पर्यो, ह्याट ठुलो लामो यस्तो वाइड ब्रिम खालको लामो ह्याट छ भने ठुलो ह्याट प्रयोग गर्नु पर्यो, त्यसरी बच्न सकिन्छ। तर औषधि नै चाहिँ त्यतिखेर अलिक गर्नु मिल्दैन।
र अन्त्यमा हामी खानपानमा पनि नेपालीहरू अलि हेलचेक्राइ नै गर्छौँ होइन, खानपान र छाला रोग अथवा छाला सम्बन्धी समस्याको चाहिँ के सम्बन्ध छ, हामीले केमा ध्यान दिनुपर्ने हुन्छ?
डेफिनेटली अहिले रिसेन्ट आइरहेको कुराहरू यो पनि होइन, र कति धेरै हाम्रो छालाको रोगहरू छ जुन चाहिँ खानेकुरासँग सम्बन्धित हुन्छ। कोही व्यक्तिलाई अमिलो खाएमा, बदाम खाएमा, एग वाइट्सहरू खाएमा, काउ मिल्कहरूले चिलाउने, व्यथा सुरु हुने, एलर्जी हुने हुन्छ। र कतिपय मान्छेहरूलाई एकदम धुलोले नाक बन्द भइरहेको मान्छेलाई हजुरले अब लेमन भएको अथवा सिट्रस फ्रुट्सहरू भएको जुसेसहरू खाइदिनु भयो भने ठ्याक्कै समात्छ नाक होइन, र स्किनमा ऱ्यासेस पनि आउँछ। त्यो चिजहरूबाट पनि आफूले ध्यान दिनु पर्यो। त्यो बाहेक एन्टी एजिङ अथवा एन्टी इन्फ्लामेटरी डायट पनि भनिन्छ होइन, जसले चाहिँ हाम्रो यो यसै पनि प्रदूषणले गर्दा भइरहेको ड्यामेजमा हामीले हेलचेक्राइ गरेर खानेकुरा खायौँ भने त्यो झन् ड्यामेज बढ्छ। र एन्टी इन्फ्लामेटरी डायट भनेको चाहिँ बेसिकली भन्नुपर्दा हरियो सागपात भयो, एभोकाडो, किवीहरू, अनि त्यसपछि हामीले खाने भनेको सिलिनियम हुने खानेकुरा जसरी हरियो सागपात, लेट्युस भनिन्छ जसलाई, लेट्युस भयो, अनि र फ्रुट्स, र यो सबै चिजमा ध्यान दिएमा चाहिँ यसले लामो अन्तरालमा एजिङको साइन्स पनि घटाउँछ र ओभरअल स्किनको हेल्थलाई पनि इम्प्रुभ गर्छ।
हस् डाक्टर, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, यहाँ मलाई इन्भाइट गरिदिनु भएकोमा धेरै धन्यवाद।
विशेषज्ञले भन्नुभए झैँ वैकल्पिक उपचार पद्धतिमा जानुभन्दा अगाडि आफ्नै स्वास्थ्यको ख्याल राखौँ र स्वास्थ्यलाई व्यवस्थापन गरौँ। र हामीले पनि भन्ने गरेका छौँ, समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँ हामीसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि निरन्तर जोडिन सक्नुहुनेछ। कार्यक्रमबाट प्रस्तोता अस्मिता रिजाललाई बिदा दिनुहोस्। नमस्कार।